नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। राजधानी काठमाडौँको बीच भागमा रहेको रानीपोखरी भूकम्पले भत्काएको 3 वर्ष पुगिसकेको छ। तर 3 वर्ष बितिसक्दा पनि रानीपोखरी पुनर्निर्माणमा कसैको ध्यान जान सकेको छैन। धेरै पटक भएका प्रयासहरू पनि विफल भएका छन्। यति बेला हामी रानीपोखरी क्षेत्रमा रहेका छौँ र रानीपोखरीको अवस्थाबारे यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ।
रानीपोखरी एउटा संरचना मात्र होइन, योसँग मल्लकालीन पोखरी निर्माण शैली र काठमाडौँको पानी वितरण प्रणालीको पहिचान जोडिएको छ। तर 2072 सालको भुइँचालोमा क्षति पुगेको रानीपोखरी काठमाडौँ महानगरपालिका र पुरातत्व विभागको लापरवाही र ढिलासुस्तीले अझै अलपत्र अवस्थामै छ। भुइँचालो गएको 4 वर्ष पुग्न लाग्दा समेत ऐतिहासिक र पुरातात्विक महत्त्वको रानीपोखरीको पुनर्निर्माण हुन नसकेको हो। हामी रानीपोखरीको अहिलेको अवस्था कस्तो छ भनेर बुझ्न जाँदा त्यहाँ बिजोग देखियो। ऐतिहासिक रानीपोखरी प्रवेश जो कोहीले सहजै गर्न पाउने रहेछन्। त्यहाँ सुरक्षाको कुनै प्रबन्ध गरेको पाइएन। हामी पुग्दा गेट खुल्लै थियो। भित्र प्रवेश गरेपछि हामीले रेखदेख गर्ने कोही छन् कि भनेर हेऱ्यौँ, तर त्यहाँ कोही भेटिएनन्। त्यसपछि हामीले रानीपोखरीको बिजोग दृश्य लिन थाल्यौँ र अझै कोही आउँछन् कि भनेर पर्खियौँ। हामीलाई कार्यक्रम तयार पार्न करिब 3 घन्टा समय लागेको थियो। यसबीचमा हामीले पोखरी परिसरमा एकजना घाँस काट्दै गरेकी महिला बाहेक अन्य कसैलाई देखेनौँ। हामीले मन्दिरको अहिलेको अवस्था सबै दृश्यमा कैद गर्यौँ। बर्खायाममा पलाएको झाडी रुखो बनेर स्याल लुक्ने ठाउँ जस्तो देखिएको थियो। एउटा डोजर र सिमेन्ट घोल्ने मेसिन अलपत्र देखिन्थ्यो। कुकुरको एउटा झुन्ड घाम तापिरहेको थियो। मन्दिरभित्रका ऐतिहासिक र पुरातात्विक सामग्री अलपत्र थिए। 3.5 करोड रुपियाँको लागतमा निर्माण गरिएको रानीपोखरीको साङ्गीतिक फोहरा अर्थात् म्युजिकल फाउन्टेनका सामग्री झाडीमा छोपिएको थियो। 18औं सार्क शिखर सम्मेलनको समयमा विदेशी पाहुनालाई देखाउनका लागि सबै सामान भारतबाट ल्याएर बनाइएको म्युजिकल फाउन्टेनका महँगा सामानहरू अहिले रानीपोखरीको छेउमा बेवारिसे पाराले राखिएको छ। यो फाउन्टेन राख्ने समयमा यसको मूल्यले निकै चर्चा पाएको थियो, किनभने यसका हरेक पाट पूर्जा निकै महँगो पर्ने बताइएको थियो। सो समयमा महँगो भनेर चर्चा पाएको सामान अहिले माटोमा मिलिरहेको छ। यसको संरक्षणमा काठमाडौँ महानगरपालिकाले ध्यान दिन सकेको छैन। अनि रानीपोखरीबाट के कति सामान हराए भन्ने लेखाजोखा पनि कसैसँग छैन। हुन त निर्माणको काम केही नदेखिए पनि रानीपोखरी पुनर्निर्माणको नाममा 3 करोड रुपैयाँ खर्च भइसकेको छ, जुन रकम बालुवामा पानी खन्याए सरह हो, किनभने भुइँचालोपछि रानीपोखरीमा संरचना बनाउने र भत्काउने लहर नै चलेको थियो। यही बनाउने अनि भत्काउने दुवै अपरिपक्व र अदूरदर्शी निर्णयका कारण 3 करोड रुपैयाँ खर्च भएको छ। रानीपोखरीको बाहिरी घेरामा कङ्क्रिट पर्खाल लगाउन मात्रै 2 करोड 30 लाख रुपैयाँ खर्च भएको महानगरले जनाएको छ। आधुनिक शैलीमा बनाउँदा रानीपोखरीको पुरातात्विक र परम्परागत पुरानो शैली मासिएको भन्दै चौतर्फी विरोध भएपछि सो पर्खाल भत्काइएको थियो। त्यसपछिको पुनर्निर्माण के कसरी गर्ने भन्ने स्पष्ट नभएका कारण रानीपोखरीको पुनर्निर्माण कहिले हुन्छ भन्ने जिज्ञासा यथावत छ भने जिम्मेवार निकायको अपरिपक्व र अदूरदर्शी निर्णयका कारण ठूलो रकम खेर गएको छ।
रानीपोखरी निर्माणलाई लिएर सुरुदेखि नै विवाद हुँदै आएको थियो। महानगरपालिकाले यसको पुनर्निर्माण गर्दा डिलमा ढलानयुक्त कङ्क्रिट पर्खाल बनाएपछि सम्पदाविद, सर्वसाधारण लगायत सबैले यसको विरोध गरेपछि सो पर्खाल निर्माण कार्य रोकिएको थियो। त्यसपछि प्रताप मल्लकालीन पुरानै शैली र स्वरूपमा निर्माण सामग्री प्रयोग गरेर रानीपोखरी बनाइने निर्णय भयो र गत असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी काम पनि अघि बढ्ने बताइएको थियो। तर अहिले न मन्दिर बनेको छ न पोखरी नै। काठमाडौँ महानगरपालिकाले पछिल्लो पुनर्निर्माणका क्रममा बाहिरी भागमा जस्तै पोखरीको तल्लो डिल भत्काएर पनि कङ्क्रिट पर्खाल लगाउन खोजेको थियो। पिँधको कालो माटो झिकेर टायल ओछ्याउने र वरिपरि कङ्क्रिट पर्खाल लगाउने महानगरपालिकाको योजना थियो। यसै अनुसार काम सुरु पनि भयो। कालो माटो झिकेपछि पोखरीले आफ्नो स्वरूप गुमाउने भन्दै सम्पदाविद तथा संरक्षण अभियन्ताले दबाब दिएपछि सो कामबाट महानगर पछि हटेको थियो। महानगरपालिकाले पैसा बटुल्ने नाममा ऐतिहासिक सम्पदालाई मासेर स्विमिङ पुल र कफी सप बनाउन थालेको भन्दै स्थानीय तथा सरोकारवालाले विरोध जनाएका थिए। जबरजस्ती भइरहेको पुनर्निर्माणलाई तत्काल रोक्नुपर्ने माग उठेपछि उक्त क्षेत्रका जनप्रतिनिधिले समेत रानीपोखरीलाई आफ्नो वीरता नठान्न महानगरपालिकालाई चेतावनी दिएका थिए। पोखरीको पुनर्निर्माणका विषयमा विवाद र विरोध भएपछि काठमाडौँ महानगरपालिकाले मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेरै रानीपोखरी पुनर्निर्माण गर्न सकिन्छ कि सकिँदैन भनेर अध्ययन गर्न पुरातत्व तथा सम्पदाविद संलग्न समिति पनि बनाएको थियो। समितिले मल्लकालीन स्वरूप तथा निर्माण सामग्री प्रयोग गरेर जीर्णोद्धार गर्न सकिने र सोही अनुसार गर्न सिफारिस गरेको थियो। खासमा सरोकारवाला निकायको लापरवाही र बेवास्ताका कारण रानीपोखरी यो अवस्थामा पुगेको हो। यदि काठमाडौँ महानगरपालिकाले यसलाई एउटा विकासको साइट मात्रै नठानेर सम्पदाको रूपमा हेरेको भए यो अवस्था आउने नै थिएन। हुन त पुरातत्व विभागले बनाउने भनिएको बालगोपालेश्वर मन्दिर पनि अहिले अलपत्र छ। यो मन्दिर पनि पुरानो शैलीमा नबनाइएकाले बीचबीचमा भत्काउनु परेको थियो। यद्यपि मन्दिर र पोखरी निर्माणको कामले अब छिट्टै गति लिने सरोकारवालाले बताएका छन्। पाटनमा 700 वर्ष अघि निर्माण भएको पिम्बहाल पोखरीको शैली पछ्याउँदै 350 वर्ष पहिले काठमाडौँमा रानीपोखरी बनाइएको बताउने गरिन्छ। 2072 सालको भुइँचालोमा भत्किएका दुवै पोखरीमध्ये ललितपुर महानगरपालिकाले पिम्बहालको पुनर्निर्माण सम्पन्न गरेको नै झन्डै 2 वर्ष पुग्न लागिसकेको छ। यो पोखरी प्राचीन स्वरूप अनुसार नै पुनर्निर्माण गरिएको छ, तर रानी पोखरीको अवस्था भने जस्ताको तस्तै छ। न पुनर्निर्माणको काम अघि बढेको छ, न सरोकारवालाले यसलाई कसरी र कहिलेबाट निर्माण गर्ने अनि कहिलेसम्म सम्पन्न गर्ने भन्ने योजनालाई नै मूर्त रूप दिन सकेका छन्, जसले अहिले भुइँचालोपछि भत्किएको रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर र समग्र पानी भएको पोखरी एउटा उराट खण्डहरमा परिणत भएको छ।
र सर्वसाधारणले पुरानै स्वरूपमा पोखरी र मन्दिरको निर्माण हुनुपर्ने माग राखेपछि लामो समयदेखि रानीपोखरीको पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। पुनर्निर्माण हुन नसकेको रानीपोखरीको विषयलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने प्राथमिकतामा राखिरहेको बताएको छ। रानीपोखरी निर्माणको सम्बन्धमा देखिएको विवाद सबै सकिएको र अब छिट्टै निर्माणको कामले गति लिने दावी प्राधिकरणको छ।
रानीपोखरीको दुईवटा कुरा छ कि अहिले कतिले रानीपोखरी मात्रै भन्छन्, तर रानीपोखरीमा दुईवटा कुरा छ। एउटा बालगोपालेश्वर मन्दिर छ, एउटा पोखरी छ। यो दुईवटा कुरा जान्नुपर्ने कुरा चाहिँ के छ भने बालगोपालेश्वर मन्दिर पहिला महानगरपालिकाले जिम्मा लिएको थियो भूकम्पपछि। अब महानगरपालिकाले पुरातात्विक महत्त्व र पुरातात्विक नर्म्स इत्यादिलाई ध्यान नदिकन बनायो भन्ने उहाँको गुनासो, पुरातत्व विभागको गुनासो भएकोले पुरातत्व विभागले फेरि आफैले टेकओभर गर्यो। पुरातत्व विभागले बनाउँदा पनि अब समस्या के आयो भने यहाँ विभिन्न किसिमका व्यक्तिहरू छन्, पुरातत्वसँग वा यो सम्पदासँग ज्यादा चासो राख्ने व्यक्तिहरू, उहाँहरूको भनाइ चाहिँ के भने यो त प्रताप मल्लले बनाएको कुरा हो, मन्दिर है, मन्दिरको कुरा गरिरहेको छु यहाँले, जुन बालगोपालेश्वर मन्दिर हो त्यति बेला ग्रन्थकूट शैली वा शिखर शैली जुन यहाँले देख्नुभयो होला, ठाउँ ठाउँमा यस्तो सेपमा बनेको एउटा मन्दिर छ हाम्रो यो पाटन दरबार स्क्वायरमा पनि छ, अन्य धेरै ठाउँमा छ। र स्वयम्भूमा गयो भने प्रताप मल्लले बनाएको प्रतापपुर मन्दिर भन्ने छ, अनन्तपुर र प्रतापपुर भन्ने मन्दिर अहिले भर्खर कम्प्लिट भएको छ, त्यही स्वरूप हुनुपर्छ भन्ने पनि छ। केही भ्रमण फोटोहरू पनि देखिया छ, सरी पेन्टिङहरू पनि देखिया छ। त्यस कारण यसमै बनाउनु पर्छ भन्ने ज्यादै विरोध भए भएर अब यो काम रोकिया छ। यसमा 22-25 लाख खर्च भइसकेको छ। यो काम रोकिया भएकोले यसमा हामीले छलफल गरेर अस्ति भर्खर सञ्चार मन्त्रीज्यूको उसमा कार्यकक्षमा बसेर हामीले छलफल गरेर एउटा निर्णयमा गरेका छौँ। केही दिनमा यो टुङ्गिने अवस्थामा छ। र अब रानीपोखरीको जुन बालगोपालेश्वर मन्दिरको सम्बन्ध छ त्यो चाहिँ टुङ्ग्यो, त्यो विवाद चाहिँ भन्दा पनि हुन्छ यहीँबाट। तर जुन पोखरीको विषय छ, अब रहेको कुरा अहिले मैले भने रानीपोखरी एउटा बालगोपालेश्वर मन्दिर एउटा पोखरी हो। पोखरी महानगरपालिकाले ब्युटिफिकेसन गर्ने भनेर पोखरीको प्लान बनाएको थियो महानगरपालिकाले। त्यो प्लान बनाउँदा उहाँहरूले अलि एम्बिसियसली बनाएको हो। त्यो प्लान बनाउँदा केही जुन पुरातात्विक महत्त्वका कुराहरू छ त्यसलाई पनि मास्ने गरी बनायो भन्ने जनगुनासो भयो, विरोध भयो, धेरै पत्र पत्रिकामा पनि आयो। त्यसकारण त्यसलाई पनि अहिले समेटेर अहिले त्यो महानगरपालिकाले भत्काइसकेको छ। महानगरपालिका अब पुरा प्रताप मल्लको पालोको सामग्री शैली र स्वरूपमै बनाउने भनेर उहाँहरू पनि तयार हुनुहुन्छ। अब त्यसको एउटा नयाँ डिजाइन बन्दैछ, त्यसको डिजाइन पनि स्वीकृत भइसकेको छ। त्यो बाहेक पनि अब रहेको कुरा च्यालेन्जको कुरा चाहिँ, चुनौतीको कुरा चाहिँ के छ भने रानीपोखरीमा पानी राख्ने कुरा छ। जुन पहिला हामीले देखिरहेको पानी थियो, अब रानीपोखरीमा पानी नबस्ने भएको छ। जुन रानीपोखरीको एउटा बनाउँदा त्यति बेला प्रताप मल्लको पालामा बनाएको वा हामीले पुरानो बनाएको पोखरी जुन सिस्टम छ त्यो पानी अड्ने सिस्टममा बनाइएको रहेछ। त्यो चाहिँ त्यहाँ डोजरहरू यिनीहरू चलाएर त्यो बिग्रेको छ, त्यसलाई फेरि बनाउनलाई केही समय लाग्ने भएको छ। त्यस सम्बन्धी हाम्रो अनुसन्धान भइरहेछ अहिले। केही हामीले पानी कुन लेभलमा आउँछ, कहाँबाट आउँछ, केही सिप लागेन भने बोरिङ गर्ने। अहिले पनि 6-7 वर्षदेखि महानगरपालिकाले वीर हस्पिटल अगाडि जुन टुडीखोलमा एउटा बोरिङ पनि गरेको छ। त्यो बोरिङ यो असन इन्द्रचोकलाई पानी खुवाउने भनेर बनाएको बोरिङ हो, तर आवश्यक नपर्ने भएकोले त्यहाँबाट अहिले नगरपालिकाले पानी तानेर रानीपोखरीमा राखिरहेको पनि हो। पानी कम हुँदै जाँदा माछा मर्न थाल्यो भनेर राखिरहेको पनि हो। त्यस्तै किसिमबाट अब फेरि हामीले बोरिङ गरेर राख्नुपर्ने भन्ने स्थिति आएको छ। यो केही दिनमा हुँदैछ। यसको अब चाहिँ रानीपोखरी स्टिल उसमा चाहिँ छैन, रानीपोखरीको काम पनि सुरु भयो भन्दा पनि हुन्छ।
काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग र पूर्वाधार विज्ञहरूको विवादका बीच रानीपोखरी पुनर्निर्माण हुन सकिरहेको छैन। सहरी सौन्दर्यतालाई प्रतिनिधित्व गर्ने ऐतिहासिक धरोहर रानीपोखरी पुनर्निर्माणमा सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।